मोरङको पत्रे शनिचरे 6 हसन्दह निवासी नन्दन थापा विगत 10 वर्षदेखि माछा पालन व्यवसायमा सक्रिय रूपमा लागिरहनु भएको छ। हसन्दहमै जन्मिनु भएका थापाले आफ्नो पढाइ पश्चात विराटनगरमा होटल व्यवसाय सञ्चालनमा ल्याउनुभयो। परिवारको सदस्यहरू हसन्दहमै भएका कारण थापाले एकाएक होटल व्यवसाय छाड्नु पर्यो र गाउँमै बस्नुपर्ने अवस्था आयो। विराटनगरबाट फर्किसकेपछि उहाँले आफ्नै गाउँमा व्यवसाय गर्ने योजना बनाउनुभयो, तर कुन व्यवसाय गर्ने भन्ने यकिन थिएन। थापाको बुबाले घर वरिपरि साना साना पोखरी बनाएर माछा पालन गरिरहनु भएको थियो। घर वरपरका तिनै पोखरीलाई विस्तार गरेर व्यावसायिक रूपमा माछा पालन व्यवसाय गर्ने सोच नन्दन थापामा आयो। बुबाले सोखले सुरु गर्नुभएको माछा पालनलाई नन्दनले व्यावसायिक रूप दिनुभयो। 2070 सालमा सूर्य एग्रिकल्चर नामको फार्म खोलेर माछा पालन व्यवसायलाई अगाडि बढाउनुभयो। अहिले थापाको माछा पालन व्यवसाय 12वटा पोखरीमा विस्तार भएको छ।
पहिलेदेखि एउटा दुईवटा पोखरी त छँदै थियो। त्यस पछाडि फेरि अनि अब माछा यहाँ के काम गर्ने, कृषिमा काम गर्ने भनेपछि अरू हाम्रो खेती किसानी छँदै थियो, त्यसमा माछा पनि छँदै थियो। त्यसैलाई चाहिँ अलिकति क्षेत्र विस्तार गरेर माछामा काम गरौँ भन्ने सोच बढेर यता माछातिर लाग्यो। म विराटनगरतिर बस्थेँ, मेरो व्यवसाय उतैतिर थियो। हामी होटल सोटल गर्थ्यौँ, विराटनगरमै होटल गरेर बस्थ्यौँ। 10 वर्ष जति उतै बस्यौँ। त्यस पछाडि यहाँ हाम्रो पैतृक भएको हुनाले पोखरीहरू छँदै थियो, खेती छँदै थियो। खेतीमा फर्किनुपर्छ, कृषिमा काम गर्नुपर्छ। आफ्नो जन्मथलो बुवा आमा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि यहाँ बस्नुपर्ने बाध्यता पनि भयो अलिकति केही बुवा आमाको हेरचाह गर्नलाई पनि। त्यो भएर कृषिमै काम गर्न आयो। काम गर्दाखेरि माछालाई पनि रोजियो अलिकति, र बुवा आमाको पनि सेवा हुने र कृषिलाई पनि रूपान्तरण गर्दै अलिकति केही व्यावसायिकतिर मोडेर उत्पादनमुखी गर्ने, अलिकति व्यावसायिकतामा लाने भनेर चाहिँ कृषिमा लागेर सुरु गरेको। यहाँ 70देखि वैदिक सूर्य एग्रिकल्चर नाम दर्ता गरेर अनि हामीले चाहिँ फार्म सञ्चालन गर्न थालेको।
लामो समय होटल व्यवसायमा रमाउनु भएका थापालाई माछा पालन गर्ने सोच आए पनि कसरी गर्ने भन्ने थाहा थिएन। तर जसरी पनि माछा पालन व्यवसाय सञ्चालन गर्ने सोच बनाउनु भएका थापा रोकिनु भएन। विभिन्न जिल्लामा पुगेर माछा पालन सम्बन्धी अवलोकन भ्रमण गर्नुभयो। मोरङबाट चितवनसम्म पुगेर उहाँले माछा पालनको बारेमा जानकारी हासिल गर्नुभयो। त्यही बेला सरकारले माछा पालन गरेर छाडिसकेका पोखरीहरूमा फेरि माछा पाल्न प्रेरित गर्ने उद्देश्यसहित मिसन फिसको अभियान सञ्चालनमा ल्यायो। सोही कार्यक्रम मार्फत थापाले आर्थिक सहयोग प्राप्त गर्नुभयो। यसले थापाको माछा पालनको सपनालाई थप साथ दियो। फार्म सञ्चालन गरेको एक वर्षपछि सरकारले ल्याएको क्षेत्र विस्तारको कार्यक्रमले उहाँको माछा पालन व्यवसाय विस्तारमा थप टेवा पुर्यायो। थापा मोरङ जिल्लाकै पहिलो माछा व्यवसायीको रूपमा स्थापित हुनुभयो। व्यवसाय सञ्चालनको दौरानमा उहाँले व्यावसायिक माछा पालन सम्बन्धी थुप्रै तालिम समेत लिने अवसर प्राप्त गर्नुभयो। उहाँ अहिले माछा पालन व्यवसाय गर्न चाहने अन्यलाई तालिम पनि दिने गर्नुहुन्छ।
अब चितवनदेखि उतापट्टि जुन सक्सेस फार्मरहरू थियो, जसले पोखरीहरू गरिराख्नु भएको थियो, त्यसमा हामी 4-5 दिनको एउटा भिजिट, एउटा टिमै गयौँ। 4-5 जना हामी चाहिँ मिलेर घुम्नै गयौँ त्यहाँ। सक्सेस फार्महरू, अरू फार्महरू, फार्म मोडलहरू त्यहाँ गएर हेरेर, भिजिट गरेर गएर प्रत्यक्ष त्यहाँ हेरेर निगरानी गरेर हेरेर कस्तो छ भनेर बुझेर त्यस पछाडि गरेपछि अनि सरकारको चाहिँ मिसन फिस भन्ने प्रोग्राम त्यतिखेर भर्खरै 70मा पुराना पोखरीहरू जसले चाहिँ माछा पाल्न छोडेका, जीर्ण भएका अवस्था, पोखरी पुर्नुपर्ने, हामी पनि पुर्नुपर्ने अवस्थामा पुगिसकेका पोखरीहरूलाई चाहिँ सरकारले पनि फेरि माछा पालन गरोस् भन्ने हिसाबले एउटा मिसन फिस भन्ने प्रोग्राम चाहिँ सुरु भएको रहेछ मोरङमा। त्यतिखेर त्यसमा म चाहिँ इन्भल्भ भएर माछा पाल्न मेरो सुरुमा एउटा भएको पोखरी जो जीर्ण थियो त्यसलाई चाहिँ सुदृढीकरण गरेर उहाँहरूले सपोर्ट पनि गर्नुभयो, आएर प्राविधिकले पनि हेरिदिनु भयो। अनि केही त्यतिखेर पैसाको पनि 15,000 रुपियाँ पैसा हामीलाई सपोर्ट गरेर अनि मैले चाहिँ सुरु वर्ष चाहिँ माछा पाल्न एउटै पोखरीबाट सुरु गर्दाखेरि त्यसमा हामीले 60-70 हजार रुपियाँ खर्च गऱ्यौँ। दानामा राम्रो तरराबाट चाहिँ हामीले भुराहरू लिएर आयौँ। अनि आफैले गरेपछि आफ्नो निगरानीमा गरेपछि त्यसको राम्रो रिजल्ट आएपछि क्षेत्र विस्तारमा अर्को वर्षदेखि नेपाल सरकारकै क्षेत्र विस्तारको कार्यक्रमहरू फेरि माछामा आयो, कार्यक्रम आयो। क्षेत्र विस्तार लिएर कार्यक्रम लिएर त्यतिखेर त धेरै थिएन, 6,000 रुपियाँ प्रति कट्ठा मात्रै कार्यक्रम थियो। त्यो कार्यक्रम लिएर हामीले क्षेत्र विस्तार 4वटा पोखरी फेरि थप्यौँ।
त्यस पछाडि चाहिँ जिल्लामा चाहिँ हामी तालिमको पनि अवसरहरू मिल्दै गयो। अनि मैले पनि एउटा जिज्ञासा राखेँ, मलाई तालिम चाहिँ मैले पोखरी खनाएँ, तालिमको पनि अवसर चाहिन्छ, तालिम चाहिन्छ, यसमा प्राविधिक ज्ञान चाहिन्छ भनिसकेपछि अनि मैले जिल्लाको तालिम हुँदै, जनकपुरसम्मको तालिम हुँदै, वैज्ञानिकसँग कृषक सङ्घको तालिम हुँदै, क्षेत्र विस्तारसँग पनि सँगसँगै फेरि पनि कार्यक्रम अर्को वर्ष पनि फेरि नेपाल सरकारको कार्यक्रमहरू आयो क्षेत्र विस्तारमा, त्यसमा फेरि 2 बिघा मैले खरेर अहिले चाहिँ 11-12वटा पोखरी भएको छ मेरो। अनि चाहिँ हुँदै हुँदै चितवनसम्म तिलापियामा काम गर्ने भइसकेपछि चितवनमा चाहिँ थाइल्यान्डबाट आउनुभएको रामकृष्ण भुजेलहरू एआइटीको प्रोफेसरहरू, उहाँहरूको टिमसँग चाहिँ एउटा तालिम लिने अवसर त्यहाँ पनि पाइयो। त्यस पछाडि तालिम लिएर अहिले आफै तालिम दिने पनि भइएको छ, अहिलेसम्म चाहिँ पुगेको छ।
माछा पालन व्यवसायबाट नाम र दाम दुवै कमाएको बताउनुहुन्छ व्यवसायी थापा। आफ्नो व्यवसायमा सन्तुष्ट देखिनुहुन्छ उहाँ। अन्य कामदार सँगसँगै आफै पनि काममा खटिनुहुन्छ। तालिम लिन र दिन पनि उहाँलाई भ्याइ नभ्याइ नै छ। हालै मात्र शिखर नेपाल नामक संस्थाले थापालाई मत्स्य विधामा देशभरबाट उत्कृष्ट 5 माछा व्यवसायीको रूपमा सम्मान समेत गरेको छ।
अब यहाँ लोकल हटियाहरू पनि छन्, प्रत्येक हप्ता साप्तामा लाग्नेहरू छेउछाउ हटिया छ, त्यसमा पनि हाम्रो जान्छ, व्यापारी मार्फत पनि जान्छ। हाम्रो आफ्नै पनि स्टल छ यहाँ, यहाँ घरबाट पनि जिउँदो माछाहरू फार्म गेटबाट पनि हामी बेच्छौँ। अनि हाम्रो एकजना साथीको भाइको यहाँ चाहिँ तल रिसोर्ट छ एउटा, त्यो रिसोर्टमा पनि हामी माछा दिन्छौँ, जिउँदो माछा पनि उसको बेच्ने। अस्ति सरकारले पनि एउटा ट्याङ्कीहरू राख बनाउने खालको कार्यक्रममा उहाँहरूले चाहिँ सपोर्ट गरेको छ। त्यसबाट रिसोर्टमा आउने मान्छेहरूले त्यहाँ पकाएर खानेदेखि लिएर त्यहाँ किनेर जिउँदै माछा पनि किनेर लाने त्यो खालको पनि त्यसमा पनि जान्छ। र साथीभाइहरू चिनजानको साथीभाइहरू चाहिँ काठमाडौँबाट, विराटनगरबाट, धरानबाट पनि एक किसिम गाडी लिएर आएर किनेर जाने खालको पनि चलन छ। र विशेष गरेर टिलापिया भन्ने माछा चाहिँ मैले पाल्छु र अरू पनि हुन्छ, कार्प र पङ्गासियस पनि छ, मिक्स कल्चर हो। तर टिलापिया चाहिँ मेरो मेजर हो र टिलापियाको ह्याचरी पनि मोनोसेक्स गर्ने। र टिलापियामा पनि नाइल टिलापिया, रेड टिलापिया दुई भेराइटी छ मसँग। त्यो टिलापियाको आकर्षणले गर्दाखेरि पनि साथीभाइहरू थाहा पाउने साथीहरू चाहिँ टिलापियाको लागि पनि विशेष गरेर आउनुहुन्छ। टिलापिया पाल्ने त्यति धेरै किसान त हुनुहुन्न, तर अब केही साथीहरूले पहिला बायोफ्लक गर्नेहरूले पनि गरिराख्नु भएको थियो। अहिले चाहिँ फेरि अलिकति डिमान्ड बढेको छ। र अब भुराको कुरा गर्दाखेरि चाहिँ मेरो उहाँ सप्तरी सिराहासम्म पनि गएको छ क्या, बच्चा यहाँबाट लानु भएको छ, नलगेको त होइन। अब बिचमा त पहाडतिर पनि अरू कमन कार्पहरूको हामीले पहाडतिर पनि पठायौँ होइन, पहाड पनि गयो हाम्रो। तर अब अहिले चाहिँ त्यति भुराको पहिलाको जस्तो त्यति डिमान्ड छैन, अहिले कम छ। किनभने साथीहरू धेरैजना आफै पनि विज्ञ हुनुभयो, आफै पनि भुरा उत्पादन गर्न सक्नुभयो, तालिमहरू लिइराख्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ मेन खाने माछामै यो सालदेखि चाहिँ खाने माछामै फोकस गरिरहेको छौँ बढी। र टिलापियाको चाहिँ हाम्रो मेजर टिलापिया त छँदैछ। र हामी टिलापियामा चाहिँ दुई खालको काम गर्छौँ। जस्तो पोखरीमा केज लगाएर माछा पाल्छौँ, केजमा चाहिँ हामी टिलापिया पाल्छौँ, बाहिर चाहिँ हामी अरू मिक्स माछाहरू पाल्छौँ। दुई लेयरमा माछा पाल्ने काम पनि गर्छौँ हामी अहिले।
थापाले माछा व्यवसायको सुरुवात गर्दा मोरङको बजारमा स्थानीय पोखरीमा उत्पादित माछा पाउन मुस्किल पर्थ्यो। भारतबाट आयात भएको माछा मात्र पाइन्थ्यो। उहाँको माछा पालन व्यवसाय सञ्चालनमा आएसँगै अहिले त्यो बाध्यता हटेको छ। थापाद्वारा सञ्चालित सूर्य एग्रिकल्चर फार्ममा हाल माछाका भुराहरूको व्यावसायिक उत्पादन समेत सुरु भएको छ। यस फार्ममा उत्पादित माछाका भुराहरू कोशी प्रदेशका विभिन्न पहाडी जिल्लाका साथै मधेस प्रदेशका सिरहा, सप्तरी जिल्लासम्म बिक्री वितरण भइरहेका छन्। अहिले माछा व्यवसायबाटै थापाले वार्षिक 30 लाखसम्म आम्दानी लिइरहनु भएको छ। उहाँको व्यवसाय सञ्चालनमा परिवारको समेत दरिलो साथ रहेको छ। छोराले पनि कृषि विषय नै अध्ययन गरिरहनु भएको छ। यसले उहाँमा थप ऊर्जा थपिनुका साथै व्यवसायलाई विस्तार गर्नमा पनि टेवा पुगेको छ।
पहिला विराटनगर बस्तीमा हामी है होटल गरेर अलिकति म एन्जाइटी टाइपको पनि थिएँ है बिरामी, तर यहाँ आएर मेरो बुढोले यो फार्ममा मतलब गाउँमा आएर पोखरी खोलेको म एकदम सन्तुष्ट छु। मलाई रमाइलो पनि लाग्छ, टाइम पास हुन्छ है। अब स्टाफहरूसँग काम गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। बुवा होइसिन्छ, ससुरा 85 वर्षको बुवा होइसिन्छ। म मेरो हस्बेन्ड छोरा यही विषयमा पढिरहेको छ काठमाडौँ क्यास्टमा। अनि मसँग 6-7 जना स्टाफहरू हुनुहुन्छ, सबैको साथ छ, सबैले माछा किनेर खान्छन्, राम्रै छ अहिलेसम्म।
फार्ममा नाइल टिलापिया, रेड टिलापिया र कार्प पंगासेर जातका माछा पालन गरिएका छन्। यहाँ उत्पादित माछा स्थानीय बजारमै खपत हुने गरेको छ। अन्यत्र टाढा टाढाबाट समेत माछा किन्नकै लागि ग्राहकहरू आउने गर्दछन्।
सूर्य एग्रिकल्चर फार्मको माछा स्वादिष्ट र स्वस्थ भएकै कारण ग्राहकहरू फार्मसम्म नै माछा खरिद गर्न आउने गरेका छन्।
यहाँको माछा भनेको चाहिँ अलिकति राम्रो व्यवस्थापन छ होइन, उहाँको एक किसिमको होइन सरसफाइको सबै कुरो चाहिँ पर्सनल हाइजिनकोदेखि लिएर सबै कुरो राम्रो छ होइन। त्यो भएर लगभग 4 वर्ष जति भयो मैले उहाँबाट माछा परपाहुना इष्टमित्र आउँदा पनि यहीँबाट लगिन्छ। ठुलो साइजको माछा पनि सानो साइज जस्तो पनि उपलब्ध हुन्छ यहाँ।
तपाईँको यहाँको माछा धेरै राम्रो छ कि तपाईँको आइटम आइटमको छ, टिलापिया, ग्रास कार्प, भ्याकुर, नैनी अनि तपाईँको यो सल माछा भन्ने खालको पनि बेलामा लोकल माछा पनि हुँदो रहेछन् होइन। तपाईँको धेरै राम्रो छ माछा चाहिँ।
दृढ सङ्कल्प र अठोटका साथ अगाडि बढेमा लक्ष्य धेरै टाढा छैन भन्ने प्रमाणित गर्नुभएको छ थापाले। आफ्ना जाँगर र सिपलाई स्वदेशी माटोमा पोख्न सके कृषि कर्मबाट स्वदेशमै सुन फलाउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण बन्नु भएको छ माछा व्यवसायी नन्दन थापा।